अहिले भने म तपाईहरुलाई मोबाइलमा शुद्धाशुद्धि टाइप गर्न नजान्ने अथवा नेपालीमा शुद्धाशुद्धि टाइप गर्न नजान्ने, ह्रस्व दीर्घ नजान्ने साथीहरूका लागि चाहिँ नेटमा यदि तपाईँ बसिराख्नु भएको छ अथवा तपाईको मोबाइलमा नेट कनेक्ट भइरहेको छ भने तपाईले गुगलको सहायताले पनि मुखले बोलेर पनि टाइप गर्न सक्नुहुन्छ। त्यो चाहिँ कसरी गर्ने भन्ने बारेमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। तपाईहरुको मोबाइलको तल यसरी म म्यासेज बक्स, अहिले तपाईको म्यासेज बक्समा छु, यहाँ तल तपाईको यसरी देखिन्छ एउटा भोइस जस्तो तपाईको अप्सन देखिन्छ। त्यसमा चाहिँ तपाईहरुले बोलेर मजाले टाइप गर्न सकिन्छ। त्यसको लागि म तपाईहरुलाई अहिले सिकाउन गइरहेको छु साथीहरु। त्यसका लागि तपाईहरुले यो भोइस अप्सनमा चाहिँ यसरी पर्ने हुन्छ र तपाईहरुले बोलेको कुरा चाहिँ टाइप गर्न मिल्छ। यहाँ क्लिक गरिसकेपछि अब म यो सबैलाई हटाउँछु। मैले पुस गरिरहेको छु अहिले। यसलाई हटाएर म तपाईहरुलाई शुद्धाशुद्धि कसरी टाइप गर्छ भन्ने कुरा चाहिँ सबै प्रष्ट देखाइदिन्छु। जस्तो मैले यहाँ क्लिक टाइप हुन्छ यसमा। यहाँ हेर्नुस्, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, तपाईको ह्रस्व दीर्घ हैन, त्यसपछि चन्द्रबिन्दु शिरबिन्दु कहाँ लगाउनु पर्ने हो भन्ने कुरा चाहिँ गुगलले अटोमेटिक तपाईको मोबाइलमा सेटअप गरिदिन्छ। त्यसैले नेपाली टाइपिङ गर्न नजान्ने अथवा टाइपिङ गर्न नजान्ने साथीहरूका लागि चाहिँ यो एकदम एकदम इम्पोर्टेन्ट भिडियो हुनेछ। त्यसैले आफ्नो साथीहरूलाई पनि त्यस सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद। यस्तै यस्तै भिडियो चाहियो भने हाम्रो YouTube channel Technical Nepal YouTube च्यानलमा जोडिनुहोला र फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। यदि तपाईलाई टिकटकमा जोडिन मन लाग्छ भने हामीसँग टिकटकमा पनि जोडिन सक्नुहुन्छ। धन्यवाद।